हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गर्दैछ। आज 9 दिन फिल्मको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज 9 दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि लिएर 100 हलमा प्रदर्शनमा आइरहेको छ भने यो फिल्मले हलहरूमा राम्रै सोच पाइरहेको छ। हुन त गएको बिहिबारबाट बलिउडको फिल्म वाटु र साउथ इन्डियाको फिल्म कुली प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै कम भएको थियो, तर आज शनिबारको दिन केही हदसम्म यो फिल्मको सोचहरू बढेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले पार फिल्म र कुली फिल्म प्रदर्शनमा आउँदा आउँदा पनि बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ र फिल्मको दिन ब दिन क्रेज निकै नै बढिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर विकास बोर्डले यो फिल्मको 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले 6 दिनसम्ममा 2 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने हिजो 8 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग त 2 करोड 30 देखि 35 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गर्दैछ। आज 9 दिन पनि फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। बिहान मर्निङ सोकै ओभरअल अकुपेन्सी लगभग 40% हाराहारीमा देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, अहिले दिउँसो यो फिल्मले देशको लगभग त प्रायः सबै हलहरू हाउसफुल गरेको छ। हामी तपाईँहरूलाई अहिले यो फिल्मको दिउँसोको एडभान्स बुकिङ यहाँ देखाउन गइरहेका छौँ। हामी मोर फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले दिउँसो कस्तो भइरहेको छ, म तपाईँहरूलाई देखाउन गइरहेको छु। सिने रोयल 3:30 को हाउसफुल छ। यहाँ वान सिनेमाजमा 2:15 3 बजेको सो पुरै फास्ट फिलिङ छ। बिग मुभिज 3:30 को फास्ट फिलिङ छ। यहाँ सिजी महल 1:30 4:30 पुरै हाउसफुल छ। यहाँ फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ पुरै। यहाँ ट्रेड महल फास्ट फिलिङ, ए हाउसफुल, पुरै हाउसफुल हाउसफुल फास्ट फिलिङ। ए चेक गरौँ एकचोटि कस्तो भइरहेछ। सिने रोयल पुरै हाउसफुल छ, 3:30 को सो देख्न सक्नुहुन्छ। ए पुरै हाउसफुल छ 3:30 को। वान सिनेमाज आइप्लेक्स मल यो पनि हाउसफुलै छ है, 2:30 को। 5 बजेको पनि पुरै छ। बेलुकाको सोच त के चेक गर्नु होला र। 4:45 को वान स्टपमा पनि देख्न सक्नुहुन्छ है। 4:45 को अहिलेदेखि यति छ, 1 बजेको मैले चेक गरिरहेको छु, त्यतिखेरसम्म त हाउसफुलै हुन्छ। बिएसआर मुभिज 6:45 को सो यहाँ पनि भइरहेछ। बिग मुभिज 3:30 को सो, ल अनि झन्डै 80% माथिको अकुपेन्सी छ 3:30 को सो। यहाँ ज्योति सिनेमामा पनि यहाँ पनि छ है, 20-25% को 5:45 को अकुपेन्सी छ, सरी 5:45 को सोमा 30% माथिको अकुपेन्सी छ। त्यतिखेरसम्म 50% त मजाले कट्छ। 3 बजेको यहाँ फाटोफुट्टा छ। सिजी मल पुरै हाउसफुल छ, 1:30 को सो है, देख्न सक्नुहुन्छ है, पुरै हाउसफुल छ। यहाँ 4:30 को पुरै हाउसफुल छ, ए पुरै हाउसफुल छ। 7 बजेको धरी पनि यहाँ फास्ट फिलिङ सार्ट फिलिङ भन्दा 15-20% को अकुपेन्सी छ। यहाँ 2:30 को सो पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ 60% माथिको अकुपेन्सी छ। बिर्ता मोडमा 2 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ 30% माथिको अकुपेन्सी छ। कमल विनायकमा 5:30 को सो छ, यहाँ चाहिँ एउटा मात्रै छ। कृतिपुरमा 1:45 को सो, 15 को सो अहिले देख्न सक्नुहुन्छ, 1:15 को सो 50%, 40-45% हाराहारीको अकुपेन्सी छ। एफ क्युबमा एकैचोटि 7 बजेको सो छ, 7 बजेको सो पनि अहिले तपाईँले 40% को अकुपेन्सी देख्न सक्नुहुन्छ। अघि दिउँसोको 1 बजेको सो होला, त्यो गइसकेको छ, हाउसफुल भइसकेको छ। ट्रेड मलको पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ 2 बजेको। भक्तपुरमा 3 बजेको सो पनि पुरै फास्ट फिलिङ चलिरहेछ, फास्ट फिलिङ के भने हाउसफुल चलिरहेछ पुरै। मिड टाउन पुरै 3 बजेको सो 80% माथिको अकुपेन्सी छ। यहाँ इन्फिनिटीमा 2:15 को सो यहाँ पनि देख्न सक्नुहुन्छ 50% माथिको अकुपेन्सी छ। बुटवल 2 बजेको सो हाउसफुल छ पुरै, ए देख्न सक्नुहुन्छ पुरै हाउसफुल। 6 बजेको फास्ट फिलिङ छ। दाङमा 1:20 को पुरै हाउसफुल छ, पुरै हाउसफुल छ है। 1:20 को 3 को फास्ट फिलिङ छ, 8:30 को सो छ। सिके सिनेमाजमा 5:45 को सोमा पनि यतिको अकुपेन्सी, त्यतिखेरसम्म झन् मजाले बढ्छ। दमौलीमा 2:15 को फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ 50% माथिको अकुपेन्सी छ। यहाँ जलमामा 2:15 को हाउसफुल छ, पुरै हाउसफुल छ। यहाँ यो हलमा पनि 2 बजेको पुरै फास्ट फिलिङ छ है, सरी 4 बजेको हाउसफुल छ, फास्ट फिलिङ भन्न आएछ। रञ्जनामा 3:30 को सो देख्न सक्नुहुन्छ, यहाँ पनि छ 15-20% को अकुपेन्सी छ। यहाँ एनआइकेएसआर मुभिजमा पनि यहाँ भइरहेछ अकुपेन्सी 3 बजेकोमा। एनबी सेन्टरमा यो पनि झन्डै 50%मा 40-45% को अकुपेन्सी 2:30 को सोमा। फ्रेन्च सिनेमा 3 बजेको पुरै फास्ट फिलिङ चलिरहेछ, के को फास्ट फिलिङ पुरै हाउसफुल छ है, 90-95% को अकुपेन्सी छ, निकै गजबको छ। यहाँ हेर्ने भए 1 बजेको यहाँ सामाकोसीमा पुरै फास्ट फिलिङ चलिरहेछ। ए फास्ट फिलिङ होइन, हाउसफुल चलिरहेछ 1 बजेको सो। यहाँ लभिङ मल 5 बजेको 90% अकुपेन्सी छ। सिभिल मल 4:45 को सो हेरौँ, यहाँ झन्डै 30-35% अकुपेन्सी, त्यतिखेरसम्म 50-60% त मजाले कट्छ। यहाँ नेपालगञ्जमा 4 बजेको सो छ, तर यो त यहाँ त सिटै देखाउँदैन पो मारो त, यो ओपन भएन, ठिकै छ। यहाँ 5:45 को सो रहेछ, भरे भयो भने तपाईँहरूलाई म देखाउँछु। निकै गजबको छ। अहिले दिउँसो पनि लगभग ओभरअल अकुपेन्सी 70% माथिको छ, 70-80% हाराहारीको अकुपेन्सी छ। अझ नाइट सोमा गजब हुने देखिरहेछ। धेरै नाइट सोको सोहरू पनि अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेको छ। हेरौँ बेलुका कस्तो हुन्छ, तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छौँ। साथीहरू, मोर फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ यतिखेर दिउँसो निकै नै गजबको भइरहेको छ। जति पनि हलहरू पाएको छ यो फिल्मले सबै हलहरू लगभग त हाउसफुलै भएको छ भन्दा फरक नपर्ला। ओभरअल अकुपेन्सी नै लगभग 70 देखि 80% देखिएको छ। त्यति मात्र नभइकन इभिनिङ र नाइट सोको पनि थुप्रै सोजहरू अहिलेदेखि नै हाउसफुल हुने तर्खरमा रहेको छ, फास्ट फिलिङमा चलिरहेको छ। यसै कारणले गर्दाखेरि इभिनिङ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग त 70 देखि 80% हाराहारीमा रहने देखिरहेको छ र सबै प्रायः सोजहरू हाउसफुल हुने भएको छ। यसै कारणले गर्दाखेरि आज दिन मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन कलेक्सन हिजोको तुलनामा लगभग त 150 देखि लिएर 200% सम्मको जम्पभन्दा फरक नपर्ला। र यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएको कारणले गर्दाखेरि भोलिदेखि पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब आउने दिनमा मोर फिल्मको कलेक्सन कस्तो आउँछ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर मोर फिल्मले जुन किसिमको कलेक्सन गरेको छ त्यो निकै नै गजबको भइरहेको छ भन्दा फरक नपर्ला। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउने छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।